सो आजको क्लासमा चाहिँ हामी रिलेसन बिट्विन अल्फा बिटा अनि रिलेसन बिट्विन अल्फा गामा र लास्टमा चाहिँ relation between alpha beta and gamma हेर्नु जाँदैछौँ है। यो तिनटै रिलेसन चाहिँ फर्स्ट अफ अल हामी हेर्दैछौँ यहाँ relation between alpha and beta. So यहाँनिर हाम्रो यहाँ एउटा फिगर देख्न सक्नुहुन्छ तपाईँहरू होइन, एउटा प्लेन सिट रहेको छ होइन, जुनलाई चाहिँ अब यहाँनिर लेट गरेको छौँ हामीले। Consider a square sheet of length L, जुनको चाहिँ लेन्थ एल रहेको छ and area A1 रहेको छ। यो फर्स्ट वानको रहेको छ, यो हामीले गरेको चाहिँ at temperature theta one टेम्परेचरमा चाहिँ हाम्रो यसको एरिया A1 र लेन्थ L1 रहेको छ। When it is heated to theta 2 temperature, its length and area become L2 and A2 respectively. र जब यसलाई चाहिँ हिट गरिन्छ theta 2 टेम्परेचरमा तब चाहिँ यसको लेन्थ L2 हुन्छ र एरिया पनि A2 हुन्छ हिट सप्लाई गरिसकेपछि। र हामीलाई के थाहा छ भन्दाखेरि L2 भनेको L1 bracket 1 plus alpha delta theta, यो चाहिँ इक्वेसन हो हामीलाई थाहा भएको होइन। अनि A2 भनेको हाम्रो एरिया भनेको A1 bracket 1 plus beta delta theta, हाम्रो दुईवटा इक्वेसन रहेको छ। अनि यसपछि हामीले इक्वेसन वानलाई चाहिँ हामीले स्क्वायरिङ गर्नुपर्ने छ होइन। अनि यसपछि हाम्रो अब L2 भनेको ए एरिया हो नि त, त्यसले हामी A2 गऱ्यौँ। यहाँ पनि L1 भनेको पनि एरिया हो, त्यसले A1 गऱ्यौँ। अनि यहाँनिर ए प्लस बीको होल स्क्वायरको फर्मुला एप्लाई गरेको छौँ हामीले, वा A square plus 2AB plus B स्क्वायरको यहाँ फर्मुला एप्लाई भयो। अब यसपछि अल्फा स्क्वायरको भ्यालु चाहिँ एकदमै सानो भएको कारणले नेग्लिजिबल हुन्छ, त्यसैले हामीले यसलाई कन्सिडर गर्दैनौँ भनेर यहाँनिर लेखेको छौँ। Since the value of alpha is very small that the term containing higher power of alpha can be neglected भनेर भनेको छौँ। सो त्यसपछि यसलाई हामीले नेग्लेक्ट गरिसकेपछि हाम्रो उब्रेको भ्यालुहरू के रहेको छ, A square equals to A1 1 plus alpha delta theta हाम्रो र उब्रेको भ्यालु रहेको छ। सो यसपछि इक्वेसन 3 र इक्वेसन 2लाई कम्बाइन गरेपछि हाम्रो इक्वेसन 2 र इक्वेसन 3लाई हामीले कम्बाइन गर्नुपर्छ यसपछि। सो यो इक्वेसन 2 र 3लाई कम्बाइन गर्दा चाहिँ हाम्रो अब आउँछ के भन्दा चाहिँ बिटा इक्वल्स टु 2 अल्फा भनेर रिलेसन आएको छ र alpha equals to beta by 2, र यो चाहिँ हाम्रो अल्फा र बिटाको रिलेसन रहेको छ। अब relation between alpha and gamma, अब यहाँनिर चाहिँ हामीले दुईवटा क्युब देख्न सक्छौँ, एउटा थिटा 1 टेम्परेचरमा, अर्को थिटा 2 टेम्परेचरमा। थिटा 1 टेम्परेचरमा यसको भोल्युम V1 छ र L1 length छ। यसै गरी थिटा 2 टेम्परेचरमा चाहिँ V2 छ र L2 छ। थिटा 2 भनेपछि थिटा 1लाई हिट गरेपछि चाहिँ यसको टेम्परेचर एक्सपान्सन भएपछिको भोल्युम र लेन्थ हो। सो यसपछि हाम्रो L2 कति हुन्छ भन्दाखेरि L2 भनेको L1 plus 1 plus alpha delta theta, यो हाम्रो इक्वेसन भएको छ, र V2 भनेको हाम्रो V1 bracket 1 plus gamma delta theta, यो हाम्रो अर्को इक्वेसन रहेको छ। यसपछि हाम्रो इक्वेसन 1लाई हामीले क्युब गर्नुपर्ने हुन्छ दुइटै साइडमा। सो क्युबिङ गरेपछि L2 to the power cube equals to L1 cube अनि 1 प्लस अल्फा डेल्टा थिटाको क्युब आयो। र यसपछि हाम्रो एल क्युब भनेको भोल्युम होइन, L into L into L भनेको भोल्युम भयो, त्यसैले हाम्रो यहाँ V2 भयो र यहाँ V1 भयो। र यसमा चाहिँ हाम्रो 1 प्लस ए प्लस बीको होल क्युबको फर्मुला एप्लाई भयो, A cube plus 3AB plus 3 square B plus 3 A cube B cube भनेर हाम्रो यहाँनिर फर्मुला एप्लाई भएको छ। यसपछि हामीले यहाँ पनि के गरेको छौँ भने अल्फाको भ्यालुमा जुनमा चाहिँ धेरै हायर पावर छ त्यसको टर्महरू चाहिँ नेग्लेक्ट गरिदिएको छौँ, मतलब हटाइदिएको छौँ। सो हटाइदिएपछि हाम्रो आएको भ्यालु कति छ भन्दा V2 equals to V1 plus 1 plus 3 alpha delta theta छ। अब यहाँनिर हामीले यो अल्फामा पावर स्क्वायर भएको कारणले हामीले यो हटायौँ, अनि यहाँ क्युब छ त्यसले यो पनि हटायौँ र हाम्रो उब्रेको यो आयो नि त। यसपछि हामीले इक्वेसन 2 र 3लाई फेरि कम्बाइन गर्नुपर्ने हुन्छ, यो 2 र 3लाई हामीले कम्बाइन गर्नुपर्ने हुन्छ। सो यसलाई कम्बाइन गरिसकेपछि के हुन्छ भन्दाखेरि गामा इक्वल्स टु 3 अल्फा आउँछ अनि alpha equals to gamma by 3 आउँछ। अल्फा बिटा र गामाको तिनटैको रिलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले अगाडिको सल्भ गरेको इक्वेसनहरूलाई यहाँ लिनुपर्ने हुन्छ। सो हामीले अल्फा अब बिटाको टर्ममा अल्फाको भ्यालु बिटा बाई 2 आएको थियो र यसै गरी गामाको टर्ममा हाम्रो अल्फाको भ्यालु गामा बाई 3 आएको थियो र यो दुईवटा इक्वेसनलाई कम्बाइन गर्ने। सो कम्बाइन गरेपछि हाम्रो के आउँछ भने alpha equals to beta by 2 equals to gamma by 3 आउँछ र यो चाहिँ हाम्रो अल्फा बिटा र गामाको रिलेसन रहेको छ। र आजको भिडियोमा हामीले यति नै सिक्नेछौँ। धन्यवाद।